बिचरी सीता सुख पाउने आशले बिहे गरेकी, तर श्रीमान अनि सासूको सधैँको कचकच। अझ भएन भनेर श्रीमानकै कारणले गर्दाखेरि पेटमा भएको बच्चा पनि खेर गयो। सीता माइत गएर बसिन्। अब म त्यो घरमा फर्किँदै फर्किन भनिन्। माइततिरै बस्छु, अब यतै खुसी हुन्छु, मलाई अब कसैको मतलब छैन, म आफ्नो बारेमा सोध्छु, आफू स्वतन्त्र भएर बाँच्छु भनिन्। सीतालाई साथ दिँदै रमेशले पनि घनश्याम काकाको घर छोडे। अब म पनि आफ्नो लागि बाँच्छु, स्वतन्त्र हुन्छु भने। सीता र रमेश एक आपसमा खुसी भएर बस्नुको सट्टा रमेश पनि आफ्नो लागि दुःख गर्न भनेर सहरतिर गए। यता सीता पनि गाउँमै काम खोजिसकेकी थिइन्, तर सृष्टि आएर घरको यस्तो हाल छ, तपाईँ घरमा जसरी भए पनि जानुपर्छ भनेर बिन्ती गर्न थालिन्। जतिसुकै सीताले आफूले आफूलाई कठोर बनाउन खोजे पनि तर सीताको मन भने त्यति विधि कठोर हुन सकेकै थिएन। उनलाई आफ्नो घरको मायाले अनि कर्तव्य र जिम्मेवारीले फर्काएर फेरि त्यही घरमा ल्यायो। बिचरी सीता त्यो घरबाट निस्किएर गएपछि अलिकति भए पनि खुसीको सास फेर्न पाएकी थिइन्, तर अब त्यही घरमा निसासिन आइन्। जगतको भने रात दिनकै त्यस्तै तमासा नै चलिरहेको थियो। अझ जगत त बिरामी भएर मुखबाट रगतै निकाल्न थालिसकेका थिए। घर परिवार सबै चिन्तित थिए। हामीले केही गर्न सकेनौँ, अब तैँले के गर्न सक्छस् गर भनेर सीतालाई भने। बिचरी सीताले के नै गर्न सक्थिन् र, तर पनि अब म जसरी हुन्छ उहाँको रक्सी छुटाउनलाई कोसिस गर्छु भनिन्। सीता आफ्नो कोसिसमा निरन्तर अगाडि बढिरहिन्। ससुरा र नन्दले पनि त्यत्तिकै सीतालाई सपोर्ट गरिरहेका थिए। अझ त अझ सीताको ससुराले गाउँघरमा ऋण खोजेर समेत जगतलाई हस्पिटल लैजाने योजना बनाएका थिए। तर जगत हेर्नुहोस् त, घरमा त्यसरी थुनेर राख्दा पनि मौका पाउने बित्तिकै निस्किएर भट्टीमा गएर रक्सी खाए। रक्सी खान जाँदा त्यो मान्छेहरूले श्रीमती भनेको भुइँको धुलो हो, आफ्नो खुट्टा मुनि राख्न सकेन भने टाउकोमा टेक्छन्, हेप्छन्। हामीले नै बिहे गरेर ल्याएको श्रीमतीले पनि त्यसरी हामीमाथि राज चलाउने हो भन्दै दुई चार शब्द के भनिदिएका थिए। जगतको त मुडै परिवर्तन भयो। जगत त एकाएक भड्किन थाले। घरमा आएर सीतासँग त नहुँदा मेरो जिन्दगी यति राम्रो थियो, तेरो कारणले गर्दाखेरि सबै बर्बाद भयो, त को होस् मलाई रक्सी खान रोक्ने भन्दै तथा नाम गाली गरे। अनि सीताले पनि मुखभरिको जवाफ जगतलाई दिइन्। यति कुरा याद गर्नुहोस्, तपाईँको घरमा म रहरले होइन कहरले छु, अनि आफ्नो जिम्मेवारी कर्तव्य निभाउनको लागि अलिकति भए पनि मानवता ममा छ, त्यही मानवताको कारणले गर्दाखेरि तपाईँमा थोरै भए पनि माया छ, त्यही भएर म आफ्नो कर्तव्य निभाउन यहाँ आएको छु। अब मैले एकचोटि अठोट गरिसके तपाईँलाई जसरी भए पनि रक्सीको लतबाट छुटाउँछु भनेर। म यसरी हार मानेर मैदान छोडेर जाँदिनँ, जतिसुकै दुःख कष्ट आइलागोस् आफूले एकचोटि भनेको कुराहरू पुरा गर्छु भनेर सीताले अठोट गरिन्। जगत भने केही पनि बोल्न सक्दैनन्। सृष्टिले पनि त जस्तोलाई दाई भन्नुपर्ने भन्दै रिस पोखेर गइन्। अझ बाले त जगतलाई तेरो कारणले गर्दाखेरि गाउँमा मेरो यति नराम्ररी शिर झुक्यो, बच्चाले समेत जगते जडियाको बाउ आयो भनेर भन्छन्। त्यसपछि मैले गाउँमा तेरो कारणले गर्दाखेरि थोरै पैसा पनि ऋण पाइनँ, मलाई गाउँलेहरूले हेर्ने नजरै फरक भएछ। अब यसरी नै रक्सी खाएर त मरिस् भने पनि मलाई केही फरक पर्दैन, रक्सीका कारणले त मरिस् भने मैले तेरो लासलाई हात पनि लगाउँदिनँ भन्दै रिसाएर गए। जगत भने त्यही बसिरहेका छन्। के अब जगतको कारणले गर्दाखेरि पटक पटक सीताले यसरी दुःख पाएकी छन् नि, यो सबै कुराहरूलाई बिर्सिएर सीताले जगतलाई सुधार्नै भनेर लागि पर्लिन् त? अनि फेरि बाले पनि त्यति विधि बाचै गरेर गइसकेका छन्। अब भने छोराको मायाले फेरि बाउको मन फर्किएर जगतलाई उपचार गराउन लैजालान् त? तपाईँहरूको विचारमा जगतलाई उपचार नगराएकै ठिक छ भन्नुहुन्छ कि या फेरि जगतलाई जसरी हुन्छ सुधारेर एउटा राम्रो मान्छे बनाउनु पर्छ अनि समाजमै उदाहरणीय काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ त? आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला। सीताको कहानी मेरो शैलीमा सुन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा त्यो पनि भन्नुहोला।